हेलो साथीहरू, नमस्ते सबैलाई। म चाहिँ आज यो बिरुवालाई मल हाल्न लागिरहेको छु। सँगै यसलाई चाहिँ यो तल तल त्यो कुनै पनि रोगहरू नलागोस् भनेर त्यसलाई चाहिँ कलर गर्न लागिरहेको छु। तपाईँलाई देखाउन चाहन्छु म यो सबै गरेर। यसलाई सुरुमा हामी चाहिँ मल कसरी हाल्ने भनेर चाहिँ तपाईँलाई यहाँ देखाउन लागिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ यो छेउछेउमा खन्ने, यसो गरी छेउछेउमा पुरै खन्नुपर्छ साथीहरू। यो पुरै यसको गोलो लगाएर खन्नु पर्यो। यसलाई चाहिँ साह्रो पनि भइसकेछ। अब यसलाई चाहिँ यहाँ यो गोलो बनाएको तपाईँले देख्नुभयो। हामी टक्कसँगले यसलाई चाहिँ यसरी गोलो पार्ने। जरा त अलिअलि काटिहालिन्छ नि। ल, यसरी यो ल्याउ न गोलो पारेपछि चाहिँ यहाँ यतिको ठुलो ठुलो भएको बिरुवालाई चाहिँ यो फेदमै हाल्नु पर्दैन, यो जरा चाहिँ यहाँसम्म आइपुगेको हुन्छ। डेपी र युरिया अलिअलि यसमा हाल्नु पर्यो, धेरै हाल्नु हुँदैन, यो चाहिँ ठिक्क मात्र हाल्ने। अब यसरी यो नजिकैबाट हाल्ने हो, यो छेउछेउबाट यसरी चाहिँ मस्त हाल्ने साथीहरू। यसरी हालिदिएपछि चाहिँ अब यो चाहिँ यहीँबाट पुर्दिने यसलाई चाहिँ छेउबाट चाहिँ टक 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 चाहिँ ल अलिअलि बिचमा चाहिँ अलिअलि खनिदिने। यो तरिकाले चाहिँ यसलाई चाहिँ टक्कसँगले चाहिँ मलको व्यवस्थापन गर्न सकिन्छ। मैले जानेको चाहिँ यति हो साथीहरू। अब यो चाहिँ लगभग 2.5 वर्षको बिरुवा हो, यसपालिदेखि फलेको पनि थियो, तपाईँले यो देख्न सक्नुहुन्छ। ल मैले चाहिँ अब यो बिरुवामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ तल तल चाहिँ यो कपर पेस्ट लगाइदिन लागेको छु। यो चाहिँ अनिवार्य रूपमा चाहिँ वर्षौँ लाउनुपर्छ। यो चाहिँ भर्खरको 3 वर्षको बिरुवा भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसपालिदेखि मात्र सुरु गरेको छु। र यो चाहिँ सुन्तलाको विरुवामा चाहिँ म चाहिँ यति यतिसम्म चाहिँ यो कपर पेस्ट लगाइदिनेछु साथीहरू। यसलाई चाहिँ यो तरिकाले चाहिँ यसको बिरुवाको वरिपरि लगाइदिनुपर्छ। लगाइसकिएको छ। तपाईलाई अरू पनि जानेको केही कुरा छ भने सिकाउनु होला भन्न चाहन्छु। र अब म चाहिँ भर्खर भर्खर नयाँ भएको कारणले चाहिँ मलाई त्यति धेरै ज्ञान छैन, तैपनि तपाईले जानेका कुराहरू चाहिँ अझै पनि सेयर गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा लिएको छु। ल, यसलाई चाहिँ मैले लगाइसकेँ, मल पनि हालिसकेँ। यो पालिलाई चाहिँ यसलाई चाहिँ अब नियमित रूपमा पानी हाल्ने, झार उखाल्ने काम हो साथीहरू। तपाईलाई म छेउमा ल्याएर देखाउन चाहन्छु साथीहरू। ल, यो चाहिँ 2.5 वर्षको बिरुवालाई चाहिँ टक्कसँगले मल हालेर चाहिँ टक्क यसरी व्यवस्थापन गरियो साथीहरू। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Okay, bye.